अब जीवित हुनुहुन्न, एकदमै हार्दिक श्रद्धाञ्जली म नलाई नलाई नै भन्नुपर्छ। तर बिचरा त सानो छोरीलाई पनि भोलि बिहान चाडबाड आउला, तिज आउला, दसैँ आउला, तिहार आउला होइन त। अनि त्यो छोरीलाई पनि कति गाह्रो हुन्छ नि त। उसले एउटा आमा भन्ने, आमा के हो भन्ने कुरा चाहिँ गुमायो के। अब आफ्नै श्रीमानद्वारा हत्या भएको, टुक्रा टुक्रा भएको लास भन्ने सुनेको छु मैले बुझेको। अनि अर्को कुरा चाहिँ सानो छोरी काखमा हार लाएर चढाएर लान्छु भन्थ्यो कारमा, के को कारमा लान्थ्यो मलाई पारी छाड्यो मारमा, चट्टै छिन्यो तारा, चट्टै छिन्यो तारा, चट्टै छिन्यो तारा, म जस्तो अभागीलाई कसले रुचाउला र, म जस्तो अभागीलाई कसले रुचाउला र। खाना त मैले जतिको धेरै कसले खान्छ, दुई थाल हो।
ए हो र?
हो।
तारा बहिनीलाई स्वागत छ सम्पूर्ण मिडिया।
धन्यवाद, धेरै धेरै नमस्कार भन्न चाहन्छु आदरणीय दर्शक भगवान्हरूमा, विशेष गरी लालीगुराँस मिडियाबाटै तारा थापा चिनिएको, त्यही आज त्यही अगाडि बोल्नु पर्ला यसो। धेरै धेरै धन्यवाद।
ओके, आज धेरै पछि तपाईँसँग कुरा गर्दैछु। पछिल्लो समयको साङ्गीतिक यात्रा कस्तो हुँदैछ ताराको?
ठिकै छ, राम्रै छ, नराम्रै पनि छ, दुईटै छ।
नराम्रो त किन हुनु र, ताराको अहिले त रेकर्डेड गीतहरू आउन थालेको छ धेरै होइन?
हजुर, अहिले त रेकर्डेड गीत गरेको छु। यस्तो छ नि त, जति प्रगति हुँदै गयो उति आफूलाई कुन बाटो जाने हो भनेर त्यो बाटो तय गर्नुपर्छ, त्यो नै एउटा नराम्रो पक्ष हो नि त। त्यो
तारा त अब साडीमा कति राम्रै देखिनु हुँदो रहेछ होइन? साडी जहिले लाउनुहुन्छ कि तिजको बेलामा मात्रै?
तिजको बेला मात्रै हो, कहिले अँ
अरू सुटिङतिर लाउनु भएको छैन? यताउता जस्तो महोत्सवहरू पर्दा या तपाईँले प्रतियोगितामा चाहिँ
प्रतियोगितामा त गुन्यो चोली नै हुन्छ, म सबमा लगाउँछु कहिलेकाहीँ।
तपाईँलाई चाहिँ जस्तो साडी अरूले जस्तै सिलाउनु पर्छ कि अझ सानो?
सानो भइहाल्छु नि, मान्छे नै सानो छु, सानो भएपछि भइहाल्यो नि।
तर तपाईँलाई त फाइदा छ है, त्यो लुगा पनि सानो, खाना पनि थोरै खाए पुग्छ।
खाना त मैले जतिको धेरै कसले खान्छ, दुई थाल हो।
ए हो र?
हो।
ए हामी जस्तै खानुहुन्छ?
हजुरले जस्तै, हजुरले भन्दा पनि धेरै खान्छ होला।
ए तर जे भयो नि तारा अलिक सानो भइसकेपछि फाइदा त फाइदा छ।
हजुर हो,
अहिले कस्तो छ साङ्गीतिक यात्रामा चाहिँ नयाँ गीत बजारमा आयो खुमन अधिकारीसँगको, कस्तो भइरहेछ?
ठिकै छ, धेरै नराम्रो पनि छैन, धेरै राम्रो पनि छैन, त्यस्तै छ।
तर दोहोरी गरे जस्तो चाहिँ नहुने होइन? दोहोरी एउटा दोहोरी गर्न लाग्ने, एउटा रेकर्डेड गीत गर्न लाग्ने गीतको पैसा चार पाँचवटा दोहोरी गर्न भ्याउँछ होइन?
चार पाँचवटा सुटिङ भ्याउँछ,
फेरि फाइदा पनि हुन्छ त्यता,
फाइदा हुन्छ नि त। आठ आठ खाना हुन्छ, 8 9 24, 8 चौको 32, 8 पञ्च 40, 40वटा कन्टेन्ट हुन्छ।
40वटा है त्यही पैसाले।
त्यही पैसाले
तर तपाईँलाई घाटै लागे पनि रेकर्डेड गीत छ भन्ने भयो नि होइन?
भयो। कहिलेकाहीँ कार्यक्रममा जाँदाखेरि यसको के गीत छ र भन्ने साथीहरूको लागि पनि गरौँ भन्ने मात्रै हो, अरू त के हो र, त्यही हो।
त्यो गीत गाइदिनुहोस् न, कस्तो छ?
हे हार लाएर चढाएर लान्छु भन्थ्यो कारमा, के को कारमा लान्थ्यो मलाई पारी छाड्यो मारमा, चट्टै छिन्यो तारा, चट्टै छिन्यो तारा, चट्टै छिन्यो तारा, म जस्तो अभागीलाई कसले रुचाउला र, म जस्तो अभागीलाई कसले रुचाउला र, ए म जस्तो अभागीलाई कसले रुचाउला र।
ओके, म जस्तो अभागीलाई कसले रुचाउला र। तपाईँले अर्को पनि एउटा गीत गाउनुभयो, त्यो चाहिँ एकदम हिट भयो होइन? खुमन अधिकारी र एकदम धेरै कलाकारहरूको साथमा प्रेरणा
हो, एउटा दुर्गा पौडेल दाईको आफूलाई आफू राम्रो लाउँदै रहेछ मरी, लाउँदो रहेछ मरी भन्ने गीत आएको थियो। त्यो गीत धेरै रुचाइदिनु भएको थियो दर्शक श्रोताले। लगभग लगभग मैले अहिलेको तिजमा चार पाँचवटा गीत चाहिँ गाएँ।
चार पाँचवटा व्यावसायिक रूपमा तपाईँको आफ्नै एउटा एल्बम गर्नुभयो, बाँकी ए दुईवटा त तपाईँकै,
हजुर, पाँचवटा। हजुर, एउटा त हजुरहरूले व्यापक न्युज बनाइदिनु भयो, त्यसपछि बजारतिर पनि राम्रै भयो।
त्यसले चर्चा पायो?
पायो नि,
ए तपाईँलाई लगानी उठायो कि अलिअलि उठ्न उठ्न लाग्यो?
उठ्न उठ्न लाग्यो।
अर्को त्यसपछिको
त्यसपछिको अब दसैँको गीत पनि आउँदैछ त्यस पछाडिको त। अनि यो हाम्रो ममता काफ्लेको बारेमा पनि एउटा गीत कोरेको छु, आउँदैछ।
ए रेकर्डै भइसक्यो, कस्तो छ त्यो चाहिँ?
हजुर। सिन्दुर बैमानी रहेछ चुरै बैमानी, कसको भर परम र खै पुरै बैमानी हो। तर भाका चाहिँ अलि दाइले अरू दाइले बनाएको कारणले गर्दाखेरि अलि गुनगुनाउन त बजारमा आइसकेपछि सुन्नु नै छ। अनि सिन्दुर बैमानी रहेछ लाली बैमानी, आफ्नै ज्यान सुम्पिएको थिएँ जाली बैमानी भन्ने।
त्यो खास तपाईँले लेख्नु भएको हो?
मैले लेखेको हो, मैले नै गाएको छु।
त्यो खास कसरी तपाईँलाई लेख्न मन लाग्यो?
विशेष गरी हामी जस्तै नारीको एउटा घटना घटिरहँदाखेरि होइन, किन चुप बस्ने त, एउटा अरू केही नभए नि एउटा गीत सङ्गीतबाट भए नि सन्देश देऊ न त भन्ने तरिकाले गरेर त्यो गीत लेखेँ। र विशेष गरी हाम्रो जुना शिरीष दिदी, पुनकला पिसी दिदी, मैले हामी तिनजनाले आवाज भरेर बजारमा आउँदैछ।
यो रेकर्डेडै गीत हो।
हजुर, रेकर्डै।
तपाईँले खास त्यो कथा थाहा पाउनुभयो, जीवन कहानी ममताको
थाहा पाए नथाहा पाए पनि अब यसो न्युजहरू हेरेर जीवनै कहानी त उहाँको थाहा छैन, तर घटना घटेको त सबै थाहा छ नि त।
खास के रहेछ अझै प्रश्न पारिदिनु।
घटना त अब आफ्नै श्रीमानद्वारा हत्या भएको, टुक्रा टुक्रा भएको लास भन्ने सुनेको छु मैले बुझेको। अनि अर्को कुरा चाहिँ सानो छोरी काखमा छ भन्ने त्यति बुझेको छु मैले।
त्यो चाहिँ तपाईँले समाचार हेर्नुभयो, त्यसपछि थाहा पाउनुभयो होइन?
हजुर हो,
अब त्यो होला या नहोला, तर परिस्थिति त्यही खालको बनिरहेछ भन्छन् होइन?
त्यही भन्छ।
यस्तो खालका कुराहरू, यस्ता समाचारहरू आउँदाखेरि चाहिँ एउटा नेपाली नारी भएको नाताले कस्तो हुँदो रहेछ?
एकदमै दुःख लाग्यो नि, एकदमै मन कति धेरै अत्तालिए, कति धेरै मन रोयो। विशेष गरेर आफू त अब जीवित हुनुहुन्न, एकदमै हार्दिक श्रद्धाञ्जली मन्नालाई नलाई नै भन्नुपर्छ। तर बिचरा त सानो छोरीलाई पनि भोलि बिहान चाडबाड आउला, तिज आउला, दसैँ आउला, तिहार आउला होइन त। अनि त्यो छोरीलाई पनि कति गाह्रो हुन्छ नि त। उसले एउटा आमा भन्ने, आमा के हो भन्ने कुरा चाहिँ गुमायो के अब।